हेलो एभ्रिवान, विश्व गेमिङ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। फेरि पनि आइसकेको छु एउटा नयाँ अपडेट भिडियो लिएर र यो अपडेट चाहिँ हुनेवाला छ क्रिसमस इभेन्टको बारेमा। सधैँ जस्तो गरिनाले एउटा नयाँ इभेन्ट ल्याइसकेको छ जुन चाहिँ हुनेवाला छ हाम्रो क्रिसमस इभेन्ट र यसको पिक डे हुनेछ 25 डिसेम्बर, जुन चाहिँ क्रिसमस डे हो। यो इभेन्टलाई चाहिँ हामी विन्टरल्यान्डको सेकेन्ड इभेन्ट पनि भन्न सक्छौँ, किनभने योभन्दा अगाडि हामीलाई फेडेड will आइसकेको छ, जुनमा चाहिँ हामीले विन्टरल्यान्ड अगको स्किन पनि देख्न सक्छौँ र त्यहाँ एउटा बन्डल पनि देख्न सक्छौँ। र आजको यो भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ कि यो इभेन्ट कस्तो हुनेछ र यो इभेन्टलाई कसरी कम्प्लिट गर्न सकिन्छ। यो इभेन्टको लागि चाहिँ सबभन्दा पहिला तपाईँहरू आफ्नो इभेन्ट सेक्सनमा जानुहोस् र इभेन्ट सेक्सनमा तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ एक्समस डे सेलिब्रेसन भनेर लेखेको छ। त्यसमा गएर तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ र तपाईँहरूले एउटा कुरा नोटिस गर्नु भएन होला, साइडमा त्यहाँनिर हरियो ब्याकग्राउन्डमा टिजर भनेर लेखिदिएको छ, जसको मतलब यो हो कि गरिनाले यो त नमुना मात्र दिइरहेको छ, मतलब इभेन्ट अझै खतरनाक हुनेछ। सबैभन्दा पहिला हामी 25 डिसेम्बरको दिन यदि 3टा गेम स्क्वाडसँग खेल्छौँ भने चाहिँ हामीलाई वेपन रोड क्रेट दिन्छ र त्यसकै तल तपाईँहरू देख्न सक्नुहुन्छ प्यानको स्किन छ, जुन चाहिँ एकदमै खतरनाक लेजेन्ड्री, जे जे तारिफ गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। एकदमै यहाँनिर हुस्सु जस्तो उडेको पनि देखाइरहेको छ। हेर्नुहोस्, यसको जुन एनिमेसन छ नि त्यो त झन् एक नम्बर एक नम्बर एक नम्बर भन्दा पनि हुन्छ। र यसलाई बोकेर बस्दाखेरि त हाम्रो यो आलोक दाईलाई पनि यस्तो खतरनाक देखिएको छ कि के भन्नु म त, यो त एकदम ओपी। गरिनाले फर्स्ट टाइम भन्नाले नि धेरैचोटि गरे होला, तर मलाई चाहिँ फर्स्ट टाइम खतरनाक लाग्यो है गरिनाले गरेको काम चाहिँ। प्यान पाउनको लागि चाहिँ तपाईँहरूले 25 डिसेम्बरको दिन गेम खेलेर बोया पनि गर्नुपर्छ, अनि मात्र तपाईँहरूले पर्मानेन्ट पाउनुहुन्छ। र तल वेपन रोयल भचर 10वटा छ, त्यसको लागि चाहिँ बोया 3चोटि गर्नुपर्छ तपाईँहरूले, ऱ्याङ्कमा गएर क्लासिकमा गएर अनि मात्र पाइन्छ। यसको एक्सपायरी डेट चाहिँ 1 महिना हुनेछ। र आजकै दिनमा चाहिँ गरिनाको ऱ्याङ्क सिजन 18 सकिएर सिजन 19 सुरु भएको छ र त्यही खुसियालीमा चाहिँ गरिनाले सिजन 19 को गोल्डमा पुगेपछि यो स्किन दिने भएको छ एमफे वानको, तपाईँहरू हेर्न सक्नुहुन्छ। गोल्डमा पुग्नु पऱ्यो अरे, अनि त्यसपछि यो क्लेम गर्न पाइन्छ। जस्तै हामीलाई क्लास स्क्वाडमा दिन्थ्यो नि, त्यस्तै गरी यसमा पनि दिन थालेको छ। यसलाई बोकेर बस्दा चाहिँ हाम्रो आलोक दाईलाई चाहिँ खतरा देखिँदो रहेछ है। बन्दुक हेरेर आलोक दाई पनि खुसी छन्, हामी पनि खुसी छौँ, गरिना पनि खुसी छ। र आजभोलि चाहिँ गरिनाले फ्रीमा पनि धेरै राम्रो चिजहरू पनि ल्याइरहेको छ। यस्तो चाहिँ हतपति हुँदैन, तर आजभोलि गरिरहेको छ, त्यही भएर गरिनादेखि खुसी लागेको छ। फ्री फायर खेल्न पनि धेरै इन्ट्रेस्ट पनि लागिरहेको छ है। र यो प्यानको स्किनमा चाहिँ म एकदमै खुसी छु। यस्तो चाहिँ गरिनाले टपअपकोमा मात्र ल्याउँथ्यो र अहिले चाहिँ फ्रीमा ल्याइदिएको छ है। र हल्का अरू अपडेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्रोस्ट ड्यागो कमान्डर भन्ने बन्डल चाहिँ छ नि, यसको लेडिज टाइपको बन्डल चाहिँ तपाईँहरूले अब फ्रीमा पाउन सक्नुहुन्छ यो विन्टरल्यान्ड इभेन्टमा भन्ने चाहिँ लिकहरू मैले बाहिरको देशमा देखेको छु, मतलब हाम्रो इन्डियन सर्भरमा पनि आउला। र एनिमे फ्यानहरूको लागि एउटा खुसीको कुरा छ, गरिनाले रोनाल्डोसँग कोल्याब गरे जस्तै वान पन्च म्यान भन्ने एनिमीसँग कोल्याब गरेको छ, मतलब त्यस्तै एनिमीको क्यारेक्टरहरू आउँछ, त्यस्तै बन्डल आउँछ र अरू धेरै नयाँ नयाँ गिफ्टहरू आउँछ भन्ने अफिसियल फेसबुक पेजमा जानकारी दिएको छ। र अबको खबरलाई खुसीको खबर भनौँ या दुःखको खबर भनौँ, गरिनाले अफिसियल्ली जानकारी दिएको छ कि बर्मुडा 2.0 चाहिँ आउँदैछ। अब जनवरी 1 मा अफिसियल्ली रिलिज गर्छ गरिनाले। अब हामीले आफ्नो पुरानो बर्मुडालाई छोडेर हामी नयाँ बर्मुडामा जाँदैछौँ। तपाईँहरूलाई कस्तो लागेको छ तल कमेन्टमा भन्नुहोस्। र आजको लागि यति नै। मेरो इक्जाम नजिक आइरहेको कारणले गर्दा मैले अरू स्टोरी टाइपको भिडियोहरू बनाउन टाइम पाइरहेको छैन, त्यही भएर अबदेखि म अलि दिन चाहिँ यस्तै अपडेटहरू हाल्ने गर्छु। वेट गर्नुहोला, राम्रो राम्रो भिडियो आउँदैछ।